दिदी नमस्ते।
नमस्ते।
हजुर चाहिँ
हजुर, Busy Life Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
म त ट्याटु बनाउनु।
ट्याटु बनाउने भनेर फेरि पनि फर्केर आउनुभयो।
हजुर।
पहिला योभन्दा 2-3 महिना अगाडि चाहिँ यो ट्याटु बनाउनु भएको थियो, अनि फेरि 2-3 महिना पछाडि चाहिँ अरू पनि बनाउनु मन लाग्यो।
हजुर हजुर।
त्यसको लागि स्वागत छ हाम्रो पसलमा।
धन्यवाद।
अनि त्यही हो, अब पहिलाको ट्याटु देखेर खुसी भएर चाहिँ अब मरेर लानु के छ र, ट्याटु त हो भनेर गर गहना जस्तै सम्झेर फेरि फर्केर आउनु भएको छ। अनि त्यसको लागि स्वागत गर्दै अहिले चाहिँ हामी फेरि अरू ट्याटु बनाउन लागिरहेका छौँ। हजुरलाई कति खुसी लागेको छ त यहाँ?
एकदम खुसी लाग्यो।
खुसी लाग्छ। ल अब त्यसो भए एकछिन अब हामी सुरु गरौँ। यहाँ हात राख्नुहोस् त। अहिले चाहिँ फर्स्टमा चाहिँ अब यो दुइटै हातमा बनाउँछु भन्नुभएको छ। मैले चाहिँ डिजाइन हजुरले पहिले नै भन्नुभएको थियो होइन, 3-4 दिन अगाडिदेखि नै हजुरको नामहरू, छोराछोरीको, अनि कसरी बनाउने बाबु, अब यस्तो यस्तो बनाइदिनु, अब ट्याक्क मिलाएर चाहिँ बनाइदिनु पऱ्यो भनिसकेपछि मैले डिजाइनहरू चाहिँ बनाएर राख्दैछु।
हजुर।
अब हामी चाहिँ प्रोसेस गर्छौँ है त दिदी।
हुन्छ हुन्छ।
खुसी लागेको छ अरे होइन?
एकदम खुसी छ।
ल अब यसमा चाहिँ ट्याटु बनाउनको लागि पहिला चाहिँ यो सेभिङ गर्नुपर्छ क्लियर। अब यो रङहरू फालेर गरेर चाहिँ क्लियर तरिकाले, सफा तरिकाले बनाइयो भने ट्याटुमा कुनै इन्फेक्सन हुँदैन। यो मान्छेहरूले इन्फेक्सन हुन्छ यताउति भन्छ नि, त्यो कस्तो हो भनेपछि जस्तै यो मेला पर्व अनि रामहरूमा बाहिर हान्छ नि, ट्याटु बनाउँछ नि, त्यस्तो पनि बनायो भने चाहिँ अवश्य पनि डर हुन्छ।
हजुर। हजुर हजुर। हजुर।
अब त्यहाँ अब एउटै निडलले एउटै उसले चाहिँ धेरै मान्छेहरूलाई बनाइदिन्छ नि त, त्यो भएर गाह्रो हुन्छ। हामीले त किनकि अब मलाई बनाउने ट्याटुको मेसिन अर्कै, हजुरलाई बनाउने अर्कै सेट, सामान सेटहरू बनाइन्छ नि त, त्यो भएर डर मान्नु पर्दैन, एकदम ढुक्क तरिकाले सफा तरिकाले हुन्छ।
हजुर।
पहिलाको त राम्रै भइहाल्यो, अबको झन् राम्रो बनाइदिन्छु दिदी।
हजुर। सोचेभन्दा राम्रो बनाइदिनुहोस्।
ल
अरू बहिनीहरू पनि आउने भन्ने कुरा छ, आउनुहुन्छ पक्कै पनि। एकजना बहिनी त आउनुभयो, अरू पनि आउने भन्ने कुरा छ।
हजुर हजुर, ठिक छ, अब राम्रै बनाइन्छ। अब हजुरहरूको खुसी नै मेरो खुसी हो।
हजुर।
यही समस्याहरूको समाधान गर्नकै लागि त हो आएको, अब इच्छाहरूको। अब हामी चाहिँ डिजाइनहरू छाड्छौँ। यो छोराछोरी लेख्ने हो यसमा चाहिँ। अनि अब अर्को हात दिनुहोस् त।
यसमा रौँ त सबै खुर्के खाऊँ।
हजुर खुर्केछ। अब यो चाहिँ बाँसुरी मयुरको कोख, यसमा चाहिँ प्लस पोइन्ट छ। अब यसमा नाम आउँछ, यसमा पनि नाम आउँछ है त। अनि तलतिर चाहिँ दाइको नाम बनाइदिउँला, अङ्कलको। यता बस बाबु, तिमीले लेख्छ। हाम्रोमा चाहिँ सबै सेवा सुविधा फेरि अब हेयर कटिङको, ट्याटुको। लगत्तै अब यो बनाइसकेसँगै अब यता चाहिँ हाम्रो अब अहिले
को चिन्न?
हजुर
को चिन्न?
अब न्यु इयरको पनि समय भएको हुनाले अब हाम्रो बिजी सपको लोगो पनि दिदीलाई बनाइदिन लागिरहेका छौँ।
धेरैजनाले बनाइसक्नु भएको छ हाम्रो बिजी सपको लोगो चाहिँ। अब यस्तो ट्याटु बनाउन आउनेलाई लक्की नम्बरमा चाहिँ बिजी सपको उस पनि आउँछ है। खतरा देखेछन् होइन, खुसी लागेको छ नि। पहिला नै आइरहेको छ बुर्तिवाङमा।
विदेशमा आएको।
ए यसमै बनाइदिउँ होइन आन्टी?
राम्रो देखिन्छ।
हजुर।
त्यो पनि भइसक्यो।
मेरो नाम लेख हो नि त्यसखेर, यो छोरा लेख्ने त
त्यो यहाँ मिटिङ लगाएर रहेछ अलिकति।
लेखिन र कहिले लेखिन्छ करे
होइन, यो त सिग्नल मात्रै हो, बनाउने त मेसिनले हो नि त।
यस्तै हुन्छ, यस्तै
दुख्छ त है? हुन्छ,
हुँदैन।
दुख्छ।
अलिअलि दुखे जस्तो गर्छ तर खप्न सकिन्छ। हो, यो चाहिँ बिजी ब्रान्डको लोगो है। बिजी ब्रान्डको लोगोलाई चाहिँ
यो कसको फोटो हो? त्यो
हेर त कसको होला।
कहाँ छ र? दाइको दाइको
तपाईँको जो
म जस्तो छैन र? छैन।
के यो फोटो के?
त्यो फोटो त्यसको भाइको कान्छा चाहिँ हेर्नुहोस् त, यो कस्तो देखिन्छ।
राम्रो देखिन्छ त्यो त।
सार्नुहुन्छ यो?
यो मेट्न मिल्छ त है फेरि? यो
यो ट्याटु त मेटिन्न नि अब त।
सर्दैन सर्दैन क्या है। यहाँ बनायो
डिजाइनहरू थुप्रै भएको कारणले दुईवटा मेसिनमा सेट गरिन्छ। प्रत्येक मान्छेहरूलाई चाहिँ फरक फरक निडलहरू युज गर्नुपर्छ। अरू आर्टिस्टहरूले नि अब सुन्नुहोस् होइन।
अलि घर आउनु पर्छ।
एउटा चाहिँ लाइनिङको सेडिङको लागि हुन्छ, एउटा चाहिँ लाइनिङको लागि हुन्छ। निडलहरू चाहिँ न्यु इयर पनि आउनु लागेको छ। न्यु इयरको सपिङै हजुरको ट्याटु भयो क्या, खतरा।
त्यही भनेर आएको।
यो वर्षको सपिङ भनेको ट्याटु।
खै त अलिक पछाडि।
बुढालाई नयाँ सालको उपहार,
हजुर,
बुढालाई र छोराछोरीलाई,
नयाँ सालको उपहारमा चाहिँ छोराछोरी र आफ्नो घर फ्यामिलीलाई भनौँ न नामैसहित ट्याटु हानेर उपहार दिन लाग्नु भएको छ क्या। खास कुरा चाहिँ यो छ आजको।
छोराछोरीलाई, बुढालाई, घर परिवारलाई, जन्म दिएको बा आमालाई, सबैलाई उपहार मेरो
सबैलाई उपहार भयो, उपहार स्वरूप।
बिजी सोपलाई,
हजुर, बिजी सबलाई पनि।
बिजी सोपलाई पनि उपहार।
हजुर, बनाइदिनु अहिले त। अहिले चाहिँ अब हामी ट्याटु बनाउँदा बनाउँदै प्रेसिङ अब ढुक्क हुनुहोस्, केही फरक पर्दैन।
ल ल,
अन गर्यो।
ओहो।
हजुर,
ओ।
ल
किन अलिक छेउमै भयो त?
मैले भनेको
मासु लाग्नु
नाइ दुखिन।
आँखामा आँसु आएकै छ।
त्यो त यति जोड चाहिँ चिपटिदिएपछि त आउनै पर्यो।
जोरसे त होइन होला, हल्का होला।
पट्याक।
माथि पनि गन्सित भए त राम्रो हुन्थ्यो र।
माथि मिल्दैन फेरि, यो उस मिल्दैन।
Oh, 3, 2, 1, go.
3 2 1 go.
अलिकति त घाँसफुस केही गर्ने म त बेहोस भएर भर्खरै।
भयो, बन्द गरिदिउँ।
होइन होइन, रोक बाबु, अर्को पनि छ नि,
अर्को पनि छ कान्छ, रुक जा।
अर्को झन् सजिलो हुन्छ गर्नुभन्दा।
अँ, थाहा छ मलाई, बहुत सजिलो हुन्छ।
दुख्दै दुख्दैन भन्।
दुख्दै दुख्दैन।
मम्मी हजुरले पनि छाप्नु के,
म त पैसा दिन्छु भन्ने छाप्दिनँ, म त सक्दैन।
माथिल्लोको छिराके भेनाले अझै सुन थपिदिन्छन् के।
जेसुकै होस् थपै थपोस्, म त यहाँ सक्दिनँ।
के
बरु मलाई दिए हुन्थ्यो नि।
हातमा दिउ बरु भाइ, औँठी बनाइदियो बरु।
फ्युचरमा यहाँ नि गराउन प्लान छ मेरो त।
अब ल
ल यो क्लिप चाहिँ यो नखसोस् भनेर लाउनुपर्छ।
ओके,
हेर कि पाएको भयो नि तँलाई मैले जानेछु।
झ्याप्प बेसार हाल्ने,
ओके,
पाएको भने चुइकमले ताल्ने।
बाबु खतरा ट्यालेन्ट रहेछन्, उपचार वहीँ घरमै गरिदिन्छन्।
र एउटा रहर त पुरा भयो के
एउटा रहर पुरा भयो, अब अर्को पनि हुन्छ।
सो अर्को पनि यसरी चिम्टाले समाटेर पत्ता लाग्दैन, चिम्टाले जोरसे समाटिदिन्छन्, ग्रिप बन्छ। अनि
होला होला, त्यस्तै ठ्याक्कै तपाईँले भने जस्तै निकाल्ने हुन्छ चिम्टा,
क्यानुलाले सर्लक्क पार्ने।
नसा खोल्ने भेन खोल्ने अब के अरे।
मोटिभेसन डेली भनेर पहिल्यै खुस गरिदिनुलाई मलाई।
मासीको उपचार हुँदैछ, उपचार हुँदैछ।
भन्दैछु त मैले।
सरा भविष्यमा तँलाई नि यस्तै उपचार मिलोस्, तैँले नि छेड गरोस् यहाँ। आउलास् नि तेरो गर्लफ्रेन्डसँग, तेरो बुढीसँग, होइन? नो।
भइसक्यो।
अब एउटा बाँकी
उता देखाएको के उता
दुख्ने छ?
अह, बन्दुकले त दुखेन, बाँकी अब हेरौँ।
दुख्दैन।
अपरेसन।
कन्ची देखेर मेरो छोरालाई अपरेसन भन्नु, कानको अपरेसन।
कानको अपरेसन हो बाबु,
एहे, अब अपरेसन हुन गएको छ।
अपरेसन हुन लागिरहेको छ कानको, भन त।
डाक्टर चाहिँ यहाँ हुनुहुन्छ।
डाक्टर बिजी होइन।
मुँह में मत घुसा बेटा क्यामेरा।
आऊ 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 आऊ।
निस्किँदै निस्किन्न त को गएको रहेछ।
Beauty is pain. नहेर के भविष्यमा कन्फिडेन्सै आउने होइन तँलाई फेरि।
जेसुको छेर्ने भए पो हुन्थ्यो होला, म छेर्दै छेर्दैन।
हाम्रो कृतिकाको नाकको छेद बन्द भयो।
आज राति सुत्ने कौनहरूबाट उकान्छी,
सिधा परेर
ओ, यो त सोच्दै सोचिनँ।
यताबाट सुत्नुहुन्न यता।
स्ट्रेट, एकदम एकदम स्ट्रेट सुत्छु।
स्ट्रेट
मैले झन् कोल्टे परेर सुत्ने बानी छ।
केही छैन, फरक पर्दैन। हजुर दिदी,
अलिअलि मासु मरेको थियो, फेरि दुख्नु भयो।
नदुख्ने गरेर बनाउँला नि। ल हल्का लुजै गर्दैछु,
लैजानु
अँ, हस्।
केयर चाहिँ गरिराख्नु।
भयो, बन्द गरिदिउँ।
खै यस्तो गर्नु त। ल फाइनल लुक चाहिँ यही हो है त गाइज। ट्याक्क।
म त इच्छा लाएर रहर लाएर सम्झना हुन्छ छोराछोरीको।
हो
अब कोही कता जान्छन्, कोही कता जान्छन्। अब आफू मऱ्यो नि सँगै लगेर जा गइने भयो छोराछोरीलाई।
हो,
त्यही भएर त्यस्तो मान्छेले यो बनाएको नराम्रो सोच्ने रहेछन्, तर हामीले यस्तो नराम्रो नराम्रो मनले बनाएकै होइन यो।
त्यो नराम्रो सोच्ने मान्छे गलत हो।
यो नराम्रो अर्थ लाउने रहेछन् कि यो बनाएको, तर त्यस्तो चाहिँ हामीले होइन बनाएको।
होइन। हजुर
अब मर्दाखेरि लैजाने त हामीले त केही होइन, यति मात्रै रहेछ।
हो,
त्यही भएर यो सम्झनाको लागि छोराछोरीलाई इच्छा पुरा गर्न मरेर सँगै लैजाने। अब हामीले गहना कपडा लाइन्छ, तिनी सबै खोल्छन्।
एकदम
जति सम्पत्ति भयो नि हामीले जाने आगोले खाने हो।
हो,
यो त एकैचोटि खरानीसित सँगै आफूसित सँगै जाने हो, त्यही भएर मात्रै यो बनाएको।
एकदम मिनिङ हुन्छ नि त हरेक ट्याटुको। मान्छेले त्यो त्यस्तो गलत सोच्ने मान्छे चाहिँ गलत हो। ट्याटु त गहना नै हो क्या एउटा, बुझ्ने मान्छेलाई।
मलाई तर मान्छेले गलत अर्थ लाउने रहेछ क्या यसको।
हजुर अहिले चाहिँ भिडियोमा आमा पनि देखिनु भएको छ। अब उहाँहरूले कुरा गर्नुहुन्छ अलिकति दुखाइलाई आउट बनाउनको लागि गफ गफ गर्दै बस्ने। ट्याक्क ट्याटु भनेको चिल पाराले बनाउने कुरो हो क्या।
हो, चिल पाराले बनाउने,
अलि उता आएर गरेर
अलि यता आउनुहोस्।
चिल पाराले।
त्यसो
यो ट्याटु बनाउने भाइको आमा हाम्रो आफ्नो मान्छे।
हजुर
यो ट्याटु बनाउने नराम्रो नेतले होइन, नराम्रो नसोच्नु होला, आफ्नो सोख हो।
हो
हो
छोराछोरीको आफ्नो बुढाको नाम लेख्दा केही नराम्रो हुन्न, आफ्नो बाबुआमाको नाम लेख्दा
हो त नि, अलि नजिक गरिदिनु।
कसैजनाले नराम्रो अर्थ नलाउनु होला यसलाई।
हो
इच्छा भएर सबैले बनाउन आउनु होला हाम्रो भाइकोमा, राम्रो सुपथ मूल्यमा बनाइदिनुहुन्छ।
एकदमै।
दुख्न नि दुख्दैन,
धेरै त दुख्दैन रे, त्यही डराएर हो, नत्र दुख्ने भए सबले किन हान्न आउँथ्यो र ट्याटु।
दुख्दैन। मैले यहाँ बनाइछु,
कति राम्रो।
यहाँ नि छ, यहाँ नि छ छोराछोरी।
सबै ट्याटु चाहिँ मिनिङफुल छ उहाँहरूको, आफ्नै मिनिङ छ, अर्थ। यता बुवा आमाको भयो, यता छोराछोरी, यता चाहिँ आफ्नो
यो बाआमा, यता छोराछोरी,
यता चाहिँ आफ्नो
गर्लफ्रेन्डको
बुढाबुढी र मेरो बुढाको र मेरो हजुर।
हो, बुढाबुढीकै हो।
आफ्नै नाम त हो नि।
यिनी गनापात हो नि, गनापात।
बनाएको।
फेरि यो वर्ष एकदम खास पनि छ क्या, अब यो अब नयाँ साल लाग्दैछ नि त,
नयाँ सालको मेरो फ्यामिलीलाई उपहारसहित ट्याटु।
उपहार चाहिँ
हो
मेरो फ्यामिलीलाई उपहारसहित ट्याटु। होइन, राममा मेला मौसममा गए एकैछिन खाइन्छ सकिन्छ, यो सम्झना जीवनभरिलाई हुन्छ।
हो, जीवनभरिलाई बस्छ, बस्छ पनि राम्रो, देखाइलाई नि राम्रो।
त्यही भएर नयाँ सालको शुभकामना सहित मेरो फ्यामिलीलाई उपहार।
हामीले चाहिँ यो ट्याटु बनाउनु लाग्यो अहिले 2-3 घन्टा होला हो। यताको सकाएर फेरि अर्को यतातिर सुरु गर्नु है।
सही यताको
कलर गर्नु छ।
अझ यता अगाडिपट्टि पनि रहेछ कता।
कोही कोही बेला त दुखे जस्तो गराउँछ।
दुख्दो हो के जस गरे माङ्छ हो के र। अलि सुत्दैन पऱ्यो।
भात केले खानुहुन्छ मम्मी भनेर गएपछि नानीले,
हजुर
भात केले खानुहुन्छ मम्मी भनेर गएपछि नानीले
हो, भात त अब त्यही हातले खाने नि अब।
दुइटै हातमा बनाउनु भयो भने त
दुइटै हातमा बनाएँ, भात केले खानुहुन्छ मम्मी दुख्छ भन्छ।
उनले नै हानेको छन् त।
एउटा चरा बनाइदियो है भन्ने भन्नु त
चरा जे बनाउँछ त हो, मेरो नातिको यस्तो गर्दैछ पखेटा, चराकै पखेटा त हो त्यो।
लाटो कोसेरको हो क्या?
अन्त हौ लाटा कोसेरको
चिलको
चिलको।
चिलको हो अरे, चिलको पखेटा,
हजुर लाटो कसरी
चिलको पखेटा गर्दैछ त। त्यस्तो नाम भयो। गरिदेऊ भने गरिदिएन त, त्यस्तै चिलको पखेटा गरिदियो भने गरिदिएन त, चरा गरिदियो भने गरिदिएन त।
दुइटै हातमा आधा खाने भन्छ, भात चाहिँ खाने। विदेश हुनुहुन्छ तपाईँको बुढा कि?
यही हुनुहुन्छ आमा, घरै हुनुहुन्छ।
यहाँ नै आउनुभएको है पसलमा।
हो।
एकछिन रोक न।
बोथ।
नाक कहाँ जाने जान्छु?
म देखिन्न दाइ।
ओ भाइलाई पनि देखाइदिए।
गिल्ला दाँत देखायो।
कटिङ पनि देखाइदेऊ न। किन गएको त बाहिर? बस भित्रै।
बस बस।
तिमीलाई पनि यहाँ अब इन्टरभ्यू लिने हो। हेयर कटिङ कस्तो लाग्यो त बाबु?
दामी।
दामी छ। उतातिर तिम्रो घरतिर भन्दा यतातिर राम्रो काट्यो कि उतै राम्रो काट्यो?
उता त कहिले पनि मिलेट काटेको छैन।
हो, ल ठिक छ, ल ठिक छ नि त। अब यस्तो गरेर देखाउनुहोस् त धेरै। यस्तरी
ल अब तपाईँको इन्टरभ्यू लिनु पऱ्यो दाइ।
मेरो ल ल्याउ न त मेरो।
ल तपाईँले यहाँ काम गर्न लागेको कति वर्ष भयो?
मैले ठ्याक्कै 3.5 वर्ष भयो बाबु।
मान्छेको र मेरो यहाँ छोराछोरीको, यहाँ यी बाआमाको, यी
हजुर अङ्कल।
ल कस्तो लाग्यो त आन्टीलाई ट्याटुहरू चाहिँ?
यो सबै यहीँ बनाएको है। एकदम राम्रो भएछ।
ल अङ्कल आइसक्यो।
हजुर
सबैजना आउनु होला, सुपथ मूल्यमा बनाउनु पाइन्छ। नयाँ सालमा आउने हो भने अझै लोगो चाहिँ फेरि हुन्छ।
हजुर। अब त्यो लोगो चाहिँ अब अहिले टाइम नपुगेर बनाउनु भएन, त्यसमा कुनै उसो भएन।
मैले लोगो फेरि बनाउँछु। आज टाइम पुगेन, रात पऱ्यो घर जान।
अहिले चाहिँ ट्याटु चाहिँ होइन, अब सर्ट गराएको।
हेर्नुहोस् है साथी।
क्यामराम्यान जल्दी फोकस गरौँ।
अब त्यो उसको लागि बना ठाडो बना। आज चाहिँ हामीले यो टक्क लाएर यो फोटो बनाउन लागिरहेका छौँ। यो फोटो चाहिँ यो नानीको अनि यो चाहिँ बाबुको, उहाँ दिदीको बच्चाहरू। अनि ट्याक्क हाम्रो बिजी सपमा फोटो बनाउने तयारी हुँदैछ, देख्न सक्नुहुन्छ। अब यहाँनिर मेसिनहरू फिट हुँदैछ। अनि दिदी चाहिँ एक हप्तादेखि नै पहिलेदेखि नै सम्झिनु भएको थियो, अहिले चाहिँ फुर्सद मिलाएर आइपुग्नु भएको छ फाइनल्ली पसलमा। अब उहाँको चाहिँ अब दाहिने साइडमा चाहिँ बनाउन लागिरहेका छौँ, रेडी हो। अनि दिदीलाई कतिको खुसी लागिरहेछ त?
एकदमै खुसी लागिरहेछ भने जस्तो खोपिदिनु होला भाइ।
हजुर, भने जस्तै हुन्छ।
एकदम इच्छाले नै आएको हो।
हजुर, यो बनाउने सोकिङ चाहिँ कहिलेदेखि थियो त नि?
बनाउने सोखिन त हो, एक महिना अगाडि नै हो।
हजुर
कामको बाध्यता व्यस्तताले किन नभ्याइएर बल्ल आज टाइम निकालेर आज चाहिँ बनाउनु पर्यो भनेर हजुरको टाटु हाउसमा म पनि उपस्थित भएको छु।
हजुर, आइपुग्नु भयो। हजुर, खुसी लागिरहेछ होला नि।
एकदमै खुसी।
ल, त्यो खुसीलाई चाहिँ मध्यनजर गर्दै हामीले खतरै ट्याटु बनाउँछौँ। अब देख्न सक्नुहुन्छ सबै रेडी हुँदैछ।
क्यामराम्यान के
हजुर,
रोक्न।
ल अहिले चाहिँ हामी अब ट्याटुको प्रोसेसलाई अगाडि बढाउँदै यो क्याटलग चाहिँ अब बडीमा छापेर अनि सबै डिटेल्स निस्काएर, त्यही हो, ट्याटुमा चाहिँ जति जति राम्रो क्याटलग राम्रो भयो त्यति नै ट्याटु राम्रो हुने हो।
सो यो क्याटलग चाहिँ मैले बिहानै बनाएर राखेको थिएँ, पहिले नै बनाएर एड गरेर। अनि उहाँले चाहिँ सिम्पल फोटो पठाउनु भएको थियो दिदीले, अनि त्यसलाई चाहिँ मोडिफाई गरेर एकै ठाउँमा जोडेर बनाएर लगभग यसमा चाहिँ फोटो मात्रै नभएर नाम प्लस अनि डेट पनि सबै यहाँ चाहिँ एड गरिरहेछ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ फिट हुने प्रोसेसमा छ। अब लगत्तै यो भइसक्यो, यो प्रोसेस सकियो भने चाहिँ अब हामीले मेसिनले नै बनाउँछौँ। कन्टिन्यू हेर्दै गर्नुहोला, अब कति टाइम लाग्छ, के हुन्छ, कसरी हुन्छ, कतिको पेन हुन्छ कि हुँदैन, अनि कतिको सेटिस्फाई हुनुहुन्छ लास्टमा, त्यो चाहिँ डिटेल्समा अब लगत्तै यो देखाइराख्नेछु। अनि यसपछि चाहिँ हामी मेसिनले बनाउँछौँ। त्यही हो, ट्याटुमा चाहिँ एकदम एक्साइटेड देखिएको छ दुइटै फोटो। यो चाहिँ आरोस र आशिकाको, अनि यिनीहरू चाहिँ दिदीभाइलाई चाहिँ मम्मीले चाहिँ एउटै उसमा बनाऊँ भन्ने सोच गरिसकेपछि यत्तिको बनाइएछ। लगत्तै यो चाहिँ हाम्रो फेरि बिजी ब्रान्डको लोगो, यो चाहिँ कलरफुलमा आउँछ होइन, जुन कलर जस्तो कलर भन्यो त्यस्तै कलरमा आउँछ। त्यही हो, अब ठुलो ट्याटु बनाउनेलाई चाहिँ हामीले अब बिजी सपको लोगो त अब ब्रान्डको लोगो त दिनै पर्यो होइन र। अनि साइड साइडमा चाहिँ यो फ्रेम टाइपको फोटो बनाइसकेपछि फोटो मात्रै पनि अलि खल्लो देख्छ नि त। सो यो चाहिँ फ्रेम टाइपको बनाउन लागिरहेको छौँ। अनि फ्रेममा पनि अब त्यो यो म्याचिङ हुनु पर्यो फोटो अनुसार। यो बनाउँदा बनाउँदै चाहिँ हाम्रो एकजना बहिनी चाहिँ प्रेसिङ बनाउन, डिम्पल बनाउन भनेर आइसकेपछि थोरै 2 मिनट टाइम निकालेर फेरि डिम्पल पनि बनाइदिएको छ।
अनि दुखाइ भयो कि भएन?
हल्का।
हल्का भयो, सोचे जति त दुख्दैन।
नै।
पहिला त त्यो कस्तो एकदमै दुख्छ होला जस्तो लागेको थियो होला नि। अब चाहिँ के गर्नु भने तपाईँले पिरो होइन, चिल्लो चटपटेहरू चाहिँ खाँदै नखानु होइन, खाँदै सधैँभरि होइन, सधैँभरि चाहिँ होइन 10-12 दिनसम्म।
सन्चो भइसकेको छ। 10-12 दिन।
त्यसपछि दायाँ बायाँ त्यो ऊहरू चाहिँ खुराकिनी जस्तो खुर्सानी अनि लसुन टिमुर चिल्लो पिरो चाहिँ एकदम कम गर्नु। त्यसपछि जुसहरू खाने कि है, फलफुल जुसहरू खाए चाहिँ केही फरक पर्दैन।
भोलि डक्टर
भोलि जाने हो, केही त्यस्तो भएपछि यहीँ आउँदा हुन्छ।
हजुर।
राम्रोसँग केयर गर्नु है। तपाईँलाई चाहिँ है।
Thank you दाइ।
यो पोर्ट्रेट ट्याटु बनाउनलाई चाहिँ आवश्यक अनुसारको कलरहरू पनि चाहिन्छ। सो अहिले चाहिँ मैले 4-5 वटा कलरहरू मिक्स गरेर रेडी गर्ने तयारीमा हो।
फाइनल्ली अहिले चाहिँ हामी अब चाहिँ बनाउन सुरु गरियो। कति टाइम लाग्छ, कतिको लाग्छ, अब यो बनाइसकेपछि फाइनलमा हेर्नु होला, हेर्दै गर्नु होला है त। भिडियो चाहिँ सुरु गरौँ है त दिदी।
ओके।
ल ढुक्क भएर बस्नु, केही हुन्न।
सकिन्छ भने त्यति खप्नु।
सकिला नि आँट छ कस्तो हुन्छ।
सक्नुहुन्छ, दुखाइ यत्तिकै हो। जति ट्याटु ठुलो बन्दै जान्छ त्यति रहर लाग्छ नि त, दामी देखेछ भन्ने हुन्छ। हजुरको बसाइ चाहिँ सजिलै भएको छ नि, मेन कुरा तपाईँलाई सजिलो भयो। अब सिधै उठेछ त। फाइनल्ली हामीले चाहिँ बिहान 11 बजेदेखि यो ट्याटु डिजाइन चाहिँ मैले बिहानैदेखि बनाएको थिएँ। अनि दिदी 11 बजे आएर ठ्याक्क 11 बजेदेखि बनाउन सुरु गरेको, अहिले चाहिँ रातिको ठ्याक्कै 10 बज्यो। भनेपछि अब कति टाइम भयो तपाईँहरू आफै गेस गर्नु, देख्न सक्नुहुन्छ। यस्तो भइसकेछ बवाल। अब फाइनल्ली पुसेर देखाइन्छ है। दिदीलाई कस्तो लागेछ त? दुखाइ त भयो होइन?
दुखाइ भएन, मलाई पनि राम्रै।
यो डबल फोटो भएर यति टाइम लागेको।
हजुर,
डबल फोटो नभएर यो साइडमा उसहरू नबनाएको भए सायद
यत्रो टाइम लाग्छ भनेर सोचेको पनि थिइनँ, तर यत्रो टाइम लाग्दो रहेछ।
होइन, खप्न सक्नुभयो, त्यही नै ठुलो कुरा हो। ल एकैछिन रोक त, अब बाँकी कुरा च्यापमा है त गाइजहरू, टाढोबाट भनौँ। ल फाइनल्ली अहिले चाहिँ फेस ट्याटु बनाइसकेछ। देख्न सक्नुहुन्छ। यो चाहिँ नानीको, यो चाहिँ बाबुको। अनि लगभग बिहानदेखि भर्खर बिहान 10-11 बजीदेखि भर्खर रातको 10-11 बजीसम्म यति बनाएर सकिएछ। अब दिदीले कस्तो लागेछ त?
मलाई एकदमै राम्रो, खुसी लाग्यो भाइ।
खुसी लागेछ नि? अब कहिलेदेखिको सोकिङ थियो?
सोकिङ त एक महिना अगाडिको हो, समय मिलाउँदा अहिले टाइम निस्कियो, त्यही भएर इच्छा पुरा गर्नु पर्यो भनेर हजुरकोमा आएको भने जस्तै भयो।
हजुर हजुर, जो पाइ त्यहीको चाहिँ यत्रो आँट हुँदैन होइन। दिदीले चाहिँ अब एउटा एकदम आँटिलो भएर यत्रो ट्याटु बनाउनु भयो। त्यही हो, तपाईँ हाम्रै बुर्तिबाङ बिजी सपमा सम्झिन सक्नुहुन्छ। अनि यो चाहिँ न्यु इयरको अफरमा है, यो बिजी ब्रान्डको लोगो चाहिँ यो रेड र ग्रिनले बनाएको चाहिँ हाम्रो बिजी सपको तर्फबाट अब न्यु इयरको अफरमा दिदीलाई यो फोटो बनाए बापत दिइएछ। अब दिदीले चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न, अब उहाँको खुसीको कुरा हो।
म खुसी छु।
एकदमै खुसी छु।
ल थोरैमा अलि यता बनाउनुहोस् त दिदी, हो त्यस्तो। अहिले दिदीले चाहिँ एउटा खतरा ट्याक्क डिजाइनको अहिलेको न्यू ट्रेन्डिङ डिजाइनको चाहिँ ट्याटु बनाउने भनेर आइसक्नु भएको छ। कस्तो लागेछ त हजुरलाई?
कस्तो भनौँ, डर लाग्छ अरूको, खुसी लाग्छ, डर लाग्छ।
खुसी त लाग्छ कि डर लाग्छ? डराउनु खुसी लाग्छ भने ठिक छ, डर लाग्छ भने डराउनु पर्दैन। त्यही हो। अब हामी चाहिँ सुरु गरौँ है त। हुन्छ नि? हुन्छ, डिजाइन बनाऊँ भने। बाबु
खै त यिनी चम्किने।
यो किन लाउने हो भाइ?
यो दुखाइ कम गर्नको लागि
साँच्चै हो,
वाउ वाला फिल हुन्छ क्या यसले एकछिनमा।
लङ टाइमसम्म जत्थर लाए नि हुने।
जाङमा लगाइदिन्छु लानु।
अब ट्याटु अब तपाईँको जिन्दगीभरलाई भइहाल्यो। अब भ्यासलिन चाहिँ यसो नुहाएको बेलामा नुहाइसकेपछि
धेर फेस देखाम केही हुन्न भिडियोमा, टिकटकमा।
अह केही हुन्न,
दिदीहरू
मास्क के मास्क लाउनु पर्छ, कसले चिन्छ र।
पार्लर हेर्न मिल्ने। म त चिन्छन् भन्दा होइन, मास्क कता रुन्ला सिँगन भयो नि त। त्यो सोच लियो कि लागेको।
सक्यो भाइ।
छ एउटा कलर
है, हामी पछि कुरा गरौँ न। मान्दिने क्या त मलाई त।
अरूले पनि हान्छन् भाइ यस्तो ट्याटु यहाँ, यस्तै ट्याटु
के कतिले हानेछन् हानेछन्।
यही पुतलीको हेर
यो त जसले पनि हान्ने ट्याटु हो क्या।
राम्रो पनि देख्ने।
लेडिजहरूमा धेरैको चोइसमा पर्छ।
आँखा त घट पोल्न लाहा। यस्तो भयो।
यत्रो पुग्न भए झन् गर्नु पर्दैन मलाई पुरा चार बस्ने।
सानो हामी कसरी हो थाहा?
त बाल स्टेट गर्नु नि आएको भए हुन्छ त नानी।
यहाँ पनि गर्नुहुन्छ
अँ नि भाइ गर्नुहुन्छ नि।
हुन्छ, यहाँ पनि
कहिले भनेन कहिले उस गइचेर तानटुन पारेर रिङ पारेर आएको म गर्ने तातु सातु हान्ने भए त्यहाँ भाइ छ, भाइ छिन जानु बहिनी भन्ने।
कसले बोटक्स गर्नुभएको? कति लिनुभएको त यहाँ त्यो
6, 7, 8, 9, 2 घन्टा भयो लाग्नु
मेरो घर बेटी कहाँ गयो आज यो आजको लागि सुतेर 5 क्लासमा पढ्ने बेला। त्यसपछि माओवादीले त कानै काटिदिएर लगिदिन्छ अरे, नाखै काटिदिएर लगिदिन्छ अरे भन्दै लाग्यो। अनि अब जङ्गलको बाटो स्कुल जानु पर्ने, फाटो काटेर राखेको फटाको।
मेरी उनीहरूले नाक छेर्ने मन गर्छ, ड्याडी चाहिनेले गाली गर्छन्। आजभोलि कसले छेर्छ, मान्छेले सिक्ने भन्छन्।
के नाक नानीको?
अँ, ठुलो भएर आफै छेर्छ, पछि नाक नछेर्ने जमाना आइसक्यो, छेरिदिने होइन।
मेरो नानीले परार साल रहर गरेर छेडिदिएको, हल्सेर भएछ र पाकेर निकालेर बिस्तामा फेरि
ल फाइनल 6 बजे 7 बजेबाट होइन, 7, 8, 9,
9:30।
9:30, 9:20 भएछ।
9:19 भएछ। ल गयो केटाकेटीहरू सक्यो।
ल लगभग 2 घन्टामा भ्याइयो होइन।
अब सकिएको छ नि त।
अब सब सँगै निस्किँदा।
अनि हजुरलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो,
ठिकै छ नि, तपाईँकै डिजाइन अनुसार भयो है।
एकदम राम्रो लाग्यो। फेरि फेरि आउँछु रे के। यहाँनिर पुछन् कस्तै, यहाँनिर पुछन्।
हजुर,